त्यहाँ उक्लिन कति गाह्रो छ, कहाँबाट गाडी जाने, त्यहाँबाट कहाँबाट टिप्पर चल्लान्, भोलिका दिनमा त्यहाँ कहाँबाट एम्बुलेन्स जाला, त्यो कस्तो खाले विकास हो भन्ने प्रश्न हो क्या खास नबुझ्या।
हामीले त्यो बाटो थियो, बाटो नभएको होइन, अहिले अतिक्रमण भएको छ हल्का, त्यो अतिक्रमण मैले अस्ति गएर देखेँ, बाटो थियो त्यहाँ, तर त्यो भरानको कुरा हो क्या।
अब जनताको चाहिँ नम्बरी जमिन छ, उहाँले दिन मान्नु पर्यो नि त त्यो ट्र्याक खोल्नलाई त।
अनि त्यहाँ कुनै पनि जनताले त्यहाँ नम्बरी जमिन छ, बाटो नै दिनको लागि त्यहाँ ट्र्याक खोल्नको लागि दिइरहेकै छैनन्, बाटोको लागि ट्र्याकै खोल्न दिइरहेको छैनन् भने पुल के देखाउनको लागि बनाएको हो? त्यहाँ कुनै फिलिङै भएको छैन पुलमा, कसरी पुलमाथि चढ्ने हो, कसरी एम्बुलेन्स जाने हो, कसरी के गर्ने हो, यसरी नै हुन्छ विकास। यो कुन तरिका हो, कुन देशको तरिका चाहिँ तपाईँले चोरेर ल्याउनु भयो विकास गर्ने? यो थुप्रो प्रश्नहरूको जवाब किन दिन सक्नुहुन्न तपाईँहरू? तपाईँले पनि त्यहाँ केही न केही कमिसन खानु भएको छ भन्ने पनि छन् क्या मान्छे हामीसँग, त्यस्तो गर्नुभएको छ।
त्यो एकदम गलत बुझाइ हो होइन। यदि त्यस्तो बुझ्या छन् कसैले भने त्यस्तो त लाग्दैन मलाई, अहिलेसम्म यस्तो बुझ्या छन् भन्ने लाग्दैन, किनकि वडामा त्यो खालको चाहिँ अहिलेसम्म भाइब कसैको पनि छैन।
पुल निर्माण गर्ने बहानामा घुस खायो भन्छ नि त स्थानीयहरू, के हो?
स्थानीयले त भने आएन होला, अब कोही राजनीतिक दलले पूर्वाग्रही ढङ्गले बोलेका कुरा हुन् ती।
अब त्यस्तोमा न गाडी जान्छ न के जान्छ, कसरी चाहिँ यो भुक्तानीको लागि म पास गरौँ भन्ने चाहिँ मानसपटलमा कुनै प्रश्न आएन तपाईँको भन्ने हो क्या?
त्यो बाटै नभएको भन्ने जुन खालको चाहिँ कुरा छ, बाटै नभएको चाहिँ होइन, बाटो सामान्य खालको बाटो थियो र त्यो पुल बन्ने स्थितिको बाटो नभएको हो कि।
म एउटै प्रश्न गरौँ हजुर, हजुर अनुमति छ? त्यहाँबाट कति कमिसन आयो हजुरलाई?
मलाई कमिसन देख्नुभयो?
होइन कति आयो? शङ्का गर्न सुविधा त छ नि हजुर। शङ्का हजुरले के भन्नुभयो त्यहाँ, के भन्नुभयो भने
कर्मचारीलाई सोध्नु न कति उपमेयर साहबले कति कमिसन खानु भएको छ।
मिडियाको कामै शङ्का गर्ने हो, तपाईँ जवाब दिनुहोस् न। प्रश्न त गर्न पायो नि त, तपाईँले त्यो नपढी मैले त्यो सिग्नेचर गरिदिएँ भन्दै हुनुहुन्थ्यो नि त अघि।
पुरै डकुमेन्ट गर्नु कर्मचारीले सोध्नु उपमेयरले चाहिँ यसपालि चाहिँ कति कमिसन।
अनि तपाईँले सिग्नेचर नपढी किन गर्नुभयो त? हस् प्लिज छुट्टिन्छ हजुर है, प्लिज। त्यहाँ अब भुक्तानी भइसक्यो, अब भुक्तानी भइसकेपछि अब भनिन्छ नि छोरो पाउनु कहिले कहिले भोटो सिल्नु अहिले भने जस्तो भयो क्या त्यो। त्यहाँनिर त त्यो बाटो नै भएन, पुल बन्यो। अब त्यहाँ बाटो कहिले बन्छ तुरुन्तै?
बाटो यो वर्ष हामीले बजेटको सुनिश्चितता गरेका छौँ, यो वर्ष नै बाटो बनाएर।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला साँझ आवाज हेर्दै हुनुहुन्छ। म केशव भट्ट, कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 4 मा जहरी नाला छ, त्यहाँ पुल पनि निर्माण भइसकेको छ, तर बाटो नै छैन। पुल निर्माण भएको छ, बाटो छैन। 2078-79 मा त्यो योजना आएको थियो, तर त्यहाँ पुलमा कसरी जाने, त्यहाँ पुलमा तान्नी तान्नी तलबाट टेका लगाएर जाने हो त? पुल त्यसरी बनाइन्छ? पुल बनाउने कसरी हो हामीले तपाईँलाई बताउने हो र तपाईँका प्राविधिकहरू छन् होला पालिकाका, ती पालिकाले के गर्दैछन्? अहिले जनप्रतिनिधि पनि परिवर्तन भइसकेका छन्, निर्वाचन आइसक्यो, नयाँ जनप्रतिनिधि आइसक्यो। तर पुराना जनप्रतिनिधिहरूलाई सोद्धाखेरि के भन्नुहुन्छ भने त्यति बेला जनताको माग थियो, त्यो मागलाई अनुमोदन गर्दै हामीले त्यहाँ चाहिँ पुल निर्माण गरेका हौँ। अब त्यो पुल निर्माणका लागि 5 लाख बजेट थियो, त्यो 5 लाख बजेट 79मै भुक्तानी पनि भइसकेको छ असाढमा। तर त्यहाँ बाटोको ट्र्याक नै खोलेको छैन, पुलमा कसरी जाने, त्यहाँ बाटो नै छैन। भोलि कोही मान्छे त्यो गाउँमा बिरामी होला, बोकेर हाइवेसम्म पुगाउने बिरामीलाई कृष्णपुर नगरपालिका त्यस्तो सुगम नगरपालिकामा पनि त्यस्तो हरिबिजोग गर्ने जनप्रतिनिधिहरू आफ्ना आसेपासे र आफू मात्रै भन्नको लागि सरकारको नेतृत्व गर्नको लागि सरकारमा जानुभएको हो। त्यही देखिरहेको छ त्यहाँ चित्त बुझ्दो जवाब कुनै पनि जनप्रतिनिधिले दिन सक्नु भएको छैन। कसलाई सोध्ने हो त्यहाँ प्रश्न? त्यहाँका स्थानीयहरू उपभोक्ता समिति एकदमै न्यून आय स्तरका भएकाले हामीले भुक्तानी दिइदियौँ, कसैले यस्तो भन्दछन्। कसैले चाहिँ के भन्छन् भने अब त्यहाँ ट्र्याक खोल्नको लागि कसरी खोल्ने, पुल त निर्माण गरिसक्यो अघिल्लो सरकारले, अब त्यहाँ चाहिँ कुनै पनि स्थानीय त्यहाँको जग्गा जमिन नै दिन चाहँदैनन् भन्दछन् त्यहाँका कोही जनप्रतिनिधि। त्यसो हो भने त्यहाँ पुल किन निर्माण गरे हो? सोपिसको लागि निर्माण गरे हो? होइन होला, पुल त गर्नको लागि निर्माण गरे भन्ने अर्थ सिधा लाग्दछ। यो अर्थ लागिसकेपछि अब तपाईँले कति कमिसन खानुभयो भन्ने प्रश्नहरू तेर्सिएका छन्, तेर्सिनेछन्, जवाब कसैले पनि चित्त बुझ्दो दिएका छैनन्। सुरुमा हेरौँ पुलको अवस्था के छ, कसरी निर्माण गरेको छ, त्यहाँ फिलिङ नै गरेको छैन, पुलमा जाने कसरी, चढ्ने कसरी, गाडी कसरी जाला त, त्यो गाडीभन्दा ठुलो त पुल छ त त्यहाँ। हेर्नुहोस् दर्शकबिन, कञ्चनपुर स्थित रहेको कृष्णपुर नगरपालिका अन्तर्गत पर्ने वडा नम्बर 4 स्थित रहेको जहरी नालाको छेउबाट म बोल्दैछु। नालामा बनेको पुल तपाईँ ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ। अब यो नालामा बनेको पुललाई हेर्नुहोस् त, बाटो ट्र्याक नै खोलेको छैन, पुल निर्माण भइसकेको छ, यसको भुक्तानी पनि भइसक्यो। यो बजेट पचाउने बहाना हो भन्ने यहाँका आम जनमानसको शङ्का छ, आशंका छ। एकदम स्वाभाविक क्रिया पनि हो। तपाईँ देख्न सक्नुहुनेछ। अब यो पुलमा कसरी चढ्ने होला? पुल चढ्ने नै यसरी हो त? अब यो पुलमा चढ्न यति धौधौ पर्यो, यति धौधौ पर्यो, अब कुरै छोडिदिनुहोस्। चप्पल सबै त्यहीँ राखेर धौधौ माथि दुईजनाले टेको लगाएर आउनुपर्ने स्थिति छ। बाटोको ट्र्याक छैन, पुल बनिसकेको छ। के तरिका हो भनेर प्रश्न त यहाँका त्यति बेलाका वडाध्यक्ष, अहिलेका वडाध्यक्ष, मेयर लगायत सम्पूर्णलाई प्रश्न गर्नु नै पर्नेछ। त्योभन्दा पहिला तपाईँलाई म देखाउँछु, ल हेर्नुहोस् है त के छ। यता देखाउँ, म मेरो क्यामेराम्यानलाई आग्रह गर्छु, यतापट्टि जुम गर्नु पर्दैन, यतापट्टि देखाउँ। अब यहाँनिर हेर्नुहोस्, अलि तल क्यामेरा लगाउने हो भने जमिनतिर यो यहाँनिर यो पुल छ। अब यहाँबाट पुरै यो खाली छ, यहाँबाट माथितिर यो धानबारी छ, भर्खरै रोपेको, यो हरियो पलाएको छ। अब यसको पश्चिमतिर जाने हो भने यताबाट यो जहरी नाला, यो पानी बगिरहेको छ, यो पुलको किनार भयो साइड। अब यहाँबाट आउनुपर्ने बाटो त होला नि, यहाँबाट यसो, तर पहिला खोल्नुपर्ने ट्र्याक हो, पहिला यहाँ पुल बनाउन हतार भएछ। ल हेर्नुहोस्, यो भने बजेट पचाउने न्यु हो कि बजेट पचाउने प्लान हो कि भन्ने अर्थ त लाग्दछ, अवश्य लाग्दछ। आम जनमानसको स्वाभाविक कुरा नै हो कि यहाँ बजेट पचाउन, बजेट कुम्ल्याउन, बजेट खानलाई यो पुल निर्माण गरिएको हो भन्ने उहाँहरूले सोच्नुपर्ने स्वाभाविक हो। के बनाएको यो यतापट्टि यो हेर्नुहोस् त, यहाँ पानी बगिरहेको छ, यहाँ हालत यस्तो छ। अब यतापट्टि हेरौँ भने फेरि यहाँ के आयो भने पुलको पूर्वपट्टिको यो किनारा आयो। अब यहाँ बाटो हेर्ने हो भने हामीहरूको त्यो त्यताबाट हामीहरूको त्यहाँ गाडी छ, बाइक छ, हामी त्यहाँबाट यसरी आयौँ, यसरी आयो। यहाँनिर पनि यो सानो यो एउटा पुल बनाएको रहेछ, यो पुल हाई बनाएको छ, यो पुल एकदम चौडाइ पनि छ र त्यो पुल ठिकै बनाएको छ, जत्रो बाटो छ त्यही अनुसारले बनाएको छ। अब यहाँनिर बाटोको हिसाबले हेर्ने हो भने यो नाला त यो बर्खायाममा धेरै आउँछ जस्तो लाग्यो मलाई। अब यो एकदम साँघुरो बनाएको छ। खैर एनिवे, यो त एकदमै इन्जिनियरहरूले यसको डिजाइन गरेर बनाएको होला, त्यतापट्टि नजाउँ डिजाइन। तर यहाँ बाटोको ट्र्याक नै नखोलिकन पुल निर्माण किन गरियो, यहाँनिर चाहिँ एउटा प्रश्न। र निर्माण गरिएको हो भने यो अल्पत्र अवस्थामा किन छ? पुल निर्माण भइसक्दाखेरि नै तुरुन्तै ट्र्याक खोलिया थियो, बाटो यहाँबाट स्थापना गरिएको थियो भने त्यहाँ समस्या हुन्थेन होला। कहिलेकाहीँ हुनसक्छ प्राविधिक अगाडि पछाडि केही प्राविधिक समस्याले यो पुल बनाउनु पर्ने अगाडि र बाटो पछाडि पनि हुनसक्छ, तर पुल बनिसक्दाखेरि नै बाटोको ट्र्याक खोल्नु पर्यो नि, होइन भने त यो विभिन्न थरीका शङ्का, आशंका, उपशङ्का त आउने नै भयो। वडाध्यक्ष को थिए, अहिले को छन्, भुक्तानी कसरी गरियो, सबै प्रश्नहरू हामी गर्नेछौँ। अब तपाईँले त्यहाँको पुलको अवस्था देखिसकेपछि त्यहाँको प्राविधिक को थियो, त्यहाँका वडाध्यक्ष को थिए, त्यहाँका मेयर को थिए, कसरी चाहिँ पुल पास भएको होला, कसरी भुक्तानी पास भएको होला भन्ने यथावत प्रश्नहरू आएका होलान्, विभिन्न प्रश्नहरू आएका होलान्, स्वाभाविक हो। अब त्यति बेलाका वडाध्यक्ष, निवर्तमान वडाध्यक्ष तेजबहादुर रावललाई सोध्नुपर्ने देखियो, उहाँबाट जवाब मागेका छौँ। त्यो हेर्नुहोस्, निवर्तमान तत्कालीन वडाध्यक्ष हुनुहुन्छ हामीसँग, तेजबहादुर रावलजी हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। अध्यक्षज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँलाई त त्यहाँ बाटो नखोलिकन, ट्र्याक नखोलिकन पुल निर्माण गर्ने बहानामा घुस खायो भन्छ नि त स्थानीयहरू, के हो?
स्थानीयले त भने होइन होला, अब कोही राजनीतिक दलले पूर्वाग्रही ढङ्गले बोलेका कुरा हुन्थे।
होइन, अब ती कुनै राजनीतिकसँग आबद्ध छन् भन्ने मलाई थाहा भएन होइन, तर वडा नम्बर 4 कै स्थानीयले भनिरहेका छन् त, के हो त्यसरी खानु भएको हो?
मैले पैसा घुसको नाममा त अहिलेसम्म एउटा कसैको यो चिया पनि खाएको छैन। त्यो उपभोक्ता समितिले भन्नु पर्ला नि त। उपभोक्ता समितिले घुस दियो कि दिएन कि कसलाई दियो कि कसलाई दिएन भनेर उहाँको अध्यक्षले भन्नु पर्यो, त्यो निर्माण समितिको अध्यक्षले। उहाँ निर्माण समितिको अध्यक्षले यदि भनेको हो भने मेरो फेस टु फेस कुरा पनि गराउनु पर्यो, होइन भने यो कपोलकल्पित कुराहरू गर्न चाहिँ उचित हुँदैन जस्तो लाग्छ मलाई।
अब त्यहाँनिर बाटोको ट्र्याक नखोलिकन पुल निर्माण गर्नु आवश्यकता के थियो खास?
त्यो पहिला त्यहाँ डल्लो हिँड्ने बाटो एकातिर थियो भने मान्छेले हिँड्ने बाटो चाहिँ तपाईँको काठका ठुँडा हालेर त्यसरी चाहिँ हिँड्ने बनाएको थियो। त्यहाँ बाटो थियो, बाटो नभएको होइन। त्यहाँसम्म ग्राभेल पनि छ। हम्पाइप कलबाट हाल्दै गर्दा दक्षिणतिरबाट हामीले ग्राभेल गरेको त्यहाँ देखिरहेछ, अहिले पनि देखिरहेछ। पारिपट्टिको भागमा चाहिँ ग्राभेल छैन। त्यो रिङ रोडको अवस्थामा त्यहाँ मन्दिर पनि छ, त्यहाँ दुईवटा गाउँ छ। त्यो दुईवटा गाउँभित्र त्यो जो जङ्गल देखिरहेछ त्यो नवदुर्गा सामुदायिक वनको एउटा पार्ट छ। त्यो पार्टलाई एउटा पर्यटनको क्षेत्रमा पनि विकास गर्नुपर्छ भन्ने मेरो बुझाइले र त्यहाँका जनताको आवश्यकता माग अनुसार मैले त्यो के अरे रिङ रोड पनि निकालेको अवस्था छ। त्यो रिङ रोड पनि ग्राभेल भएको अवस्था छैन। त्यतिखेर हाम्रो कार्यकाल सिद्धिसकेपछि त्यो ग्राभेल बाँकी रहेको अवस्था हो। र निवर्तमान वडा अध्यक्षले मात्रै सबै काम सम्पन्न गर्छ वडाको विकास भन्ने पनि होइन। तपाईँको कुनै काम अधुरा रह्यो भने आउने वडा अध्यक्षले आउने मेयरले गर्ने कि नगर्ने? देशमा त त्यस्ता अधुरा काम त कैयौँ होला।
अब त्यहाँ बाटोघाटो, त्यहाँ नाला छ, त्यहाँनिर पुल निर्माण त त्यो आवश्यकता अनुसार बनाउनु नै पर्ने विषय भयो, स्वाभाविक भयो। तर एउटा प्रश्न कहाँनिर आयो भने त्यहाँ बाटो पनि खोल्दा भए सँगसँगै त्यो सजिलो हुन्थ्यो होला, अथवा त्यो पुल नै अगाडिपट्टि बनाउनु पर्ने थियो, अथवा पुल नै अगाडि नै बनाउनु पर्ने थियो र त्यसपछि बाटो बनाउनु पर्ने थियो भने पनि पुल बनाइसके लगत्तै त्यहाँ बाटो निर्माण गर्नु पर्थ्यो होला। त्यसैले त्यो के विपद आइलाग्यो, के आपत आइलाग्यो, त्यहाँनिर बाटो नै नबनाइकन सिधै पुल बनाउनु, अब कहाँबाट हिँडेर जानु, कहाँबाट गाडी लगेर जानु, पुलमा कसरी गाडी चलाउनु, त्यहाँ त बाटो नै छैन, त्यहाँ त कुनै ट्र्याक नै खुलेको छैन नि। यो त आश्चर्यजनक, यो त नयाँ तरिकाको विकास गर्ने ढङ्ग देखियो।
त्यसमा सबभन्दा पहिला त्यहाँको जनताको माग अनुसारले त्यहाँको जनताको इच्छा सर्वप्रथम त के थियो भने हामीलाई हम्पाइप कलभर्ट बनाइदिनु पर्यो भनेर भनेको थिएँ। हामीले नगरपालिकाले खरिदेका हम्पाइप लगेर हम्पाइप कलभर्ट बनाइदिएका थियौँ। हम्पाइप कलभर्ट पनि मेचिङ फन्डको बजेटबाट 2.5 लाख रुपियाँ हालेर त्यो कलभर्ट बनायौँ। बर्खामा त्यो कलभर्टले धानेन, यो कलभर्टले धानेन, अब यहाँ मान्छेको जग्गा काट्न थाल्यो, यसलाई चाहिँ हटाइदिनु पर्यो, अर्को कलभर्टका लागि पैसा हालिदिनु पर्यो भनेर हामीले पैसा 5 लाख रुपियाँ हालेका थियौँ। 5 लाख रुपियाँमा धेरै कलभर्टहरू मैले बनाएका म अरू ठाउँ पनि देखाउँछु। त्यो भरान पनि भएको छ, ती कलभर्ट 5 लाखमै बनेका पनि छन् अरू ठाउँमा। त्यो भएको कारणले हामीले त्यसलाई मोटामोटी प्राविधिक कुनै हामीसँग वडामा प्राविधिक थिएन त्यतिखेर। अहिले आएर प्राविधिकहरू वडामा पनि छन्। कुनै कुरा हेर्दाखेरि प्राविधिकले छलफल गरेर प्राविधिकले आफ्नो इस्टिमेटद्वारा बनाउन सक्थ्यो र त्यतिखेर हामीसँग नयाँ संरचना, नयाँ विकास, वडा बनाउने कि कृषिमा बजेट हाल्ने कि स्कुलमा बजेट हाल्ने कि यता स्वास्थ्यमा बजेट हाल्ने कि कता बजेट हाल्ने, हामीसँग वडासँग कति बजेट हुन्छ, नगरपालिकाले दिएको बजेटलाई हामीले विकास गर्नुपर्ने थियो।
हो, आम जनमानसको भनाइ र त्यो हाम्रो भनाइ पनि, हाम्रो प्रश्न पनि यही हो कि एक त बजेटै हुँदैन, एकदमै कम बजेट हुन्छ वडामा, न्यून बजेट हुन्छ होइन। त्यही बजेटमा पनि एउटा बाटो नै नखोलेको, ट्र्याक नै नखोलेको त्यहाँ लगेर एउटा नालामा पुल ठडाइदिँदा त्यो त बजेटको स्वाहा पनि भएको देखियो नि त।
बजेटको स्वाभाव त मलाई त लाग्दैन। किन लाग्दैन?
अहिले जबसम्म त्यहाँ बाटो बन्दैन तबसम्म त त्यो त पुल बनाए त कुनै औचित्य नै रहेन नि।
उहाँहरूको जुन माग थियो नि जनताको, त्यो माग अनुसारले हामीले पठाएको हो।
यस्तो भयो, जनताले त कहिलेकाहीँ कुनै जनताले केही भन्दैला, कसैले केही आवश्यकता छ भन्दैला, त्यहाँ त पहिला त अध्ययन गर्नु पर्यो टोलीले, त्यहाँ के के आवश्यकता छ। हो, पुल अवश्य आवश्यकता छ, तर पहिला त्यहाँ बाटो पनि हुनु पर्यो भन्ने मानसको बुझाइ र आवश्यकता सोच पनि हो र त्यो प्रश्न पनि हो क्या। त्यहाँ पहिला बाटो हुनु पर्थ्यो, त्यहाँ बाटो नभई त अब त्यो पुल बनेको कति आपत छ, त्यहाँ उक्लिन कति गाह्रो छ, कहाँबाट गाडी जाने, त्यहाँबाट कहाँबाट टिप्पर चल्लान्, भोलिका दिनमा त्यहाँ कहाँबाट एम्बुलेन्स जाला, त्यो कस्तो खाले विकास हो भन्ने प्रश्न हो क्या खास नबुझ्या।
हामीले त्यो बाटो थियो, बाटो नभएको होइन, अहिले अतिक्रमण भएको छ हल्का, त्यो अतिक्रमण मैले अस्ति गएर देखेँ, बाटो थियो त्यहाँ। तर त्यो भरानको कुरा हो क्या, मेन त भरान गर्ने पैसा पुग्यो कि पुगेन कि भन्ने किसिमले त प्राविधिकलाई थाहा हुनुपर्ने हो। यसको इस्टिमेट बनाउँदा प्राविधिकले कति उठाउने कति नउठाउने भन्ने इस्टिमेटको कुरा त प्राविधिकलाई थाहा हुनुपर्ने हो। यो कुरा जनप्रतिनिधिलाई त कसैलाई थाहा नहोला। आज
होइन, पछि तपाईँले त्यहाँ चाहिँ बजेट हालिसकेपछि त्यहाँका लागि त्यो योजना लगिसकेपछि त्यसपछि अध्ययन गर्ने विषय त त्यसपछिको विषय भयो होइन। तपाईँहरूले त्यहाँ बजेट हालिसक्नुभयो र त्यहाँ बनाउनु छ है भनिसकेपछि त्यहाँ त बनाउँछ त, अध्ययन गर्ने टोलीले त त्यहाँ बनाउँछ नि। त्योभन्दा पहिला बाटो खोल्नु उचित थियो कि त्यतातिर चाहिँ ध्यान गएन भन्ने हो क्या प्रश्न।
बाटो त पहिल्यैदेखिको त्यो पुरानो बाटो हो, 2017 सालदेखिको बाटो हो त्यो।
अहिले त छैन क्या, त्यहाँ पुरै यत्रो रुखहरू उम्रिया छ, त्यहाँ पानी आइरहेको छ,
अहिले उम्रियो त्यो रुखहरू, त्यहाँ अहिले अतिक्रमण भएको छ, पहिला त थिएन नि त।
अतिक्रमण भएको छ। ती अतिक्रमण गर्नेलाई किन तपाईँले हटाउनु भएन?
अहिले त मेरो पालामा भएको थिएन नि त अतिक्रमण, अहिले भएको छ। अहिले मेरो जिम्मेवारी त होइन होला।
तपाईँले 50-60वटा टिप्पर त्यही ग्राभेलले पनि हाल्दै भए त्यहाँ त बाटोको ट्र्याक खुल्थ्यो होला नि।
हामीसँग टिप्पर भए पो हामीले हाल्ने।
नगरपालिका छैन, हाम्रो नगरपालिका होइन।
नगरपालिकाले गरिदिनु पर्यो नि, नगरपालिकाले मानिदिनु पर्यो नि। वडा अध्यक्षको काम सबै नगरपालिकाले कहाँबाट गर्छ? हामीले हालेको बजेटमा हामी रहेनौँ नि, त्यसपछि हामी भएको भए त्यो बाटो क्लियर हुन्थ्यो। हामी नभइसकेपछि त पछिकोले हेर्नुपर्ने। अहिले त दुईवटा जेसिबी छ, रोलर छ, तपाईँको ग्रेडर छ, सारा कुराहरू इक्विपमेन्टहरू ल्याइसकेपछि त कमसेकम त्यसलाई पहिलो प्राथमिकता दिइदिनु पर्ने हो नि।
बजेट त अहिले भुक्तानी भइसक्यो,
बजेट भुक्तानी असार 12 गते भएको रहेछ,
असाढ 12 गते भुक्तानी भइसक्यो,
भइसक्यो गत वर्ष असार 12 गते
अहिले पाउनुपर्ने पैसा सबै क्लियर भइसक्यो।
क्लियर उनीहरूले उपभोक्ता समितिले लगिसक्यो।
हस्, समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
अब निवर्तमान वडा अध्यक्षको जवाब तपाईँले सुनि नै सक्नुभयो, हेरि नै सक्नुभयो। अब अहिलेका जनप्रतिनिधि वडा अध्यक्ष जवाब सुन्नुहुन्छ, के भन्नुहुन्छ उहाँले, किन भुक्तानी गरे हेर्नुहोस् न। र जहरी नालामा बनेको पुलको भुक्तानी पनि भइसकेको अवस्था छ, असाढमा भयो भन्ने कुरा चाहिँ निवर्तमान वडा अध्यक्षले हामीलाई भन्नुभएको छ। त्यसो हो भने त्यहाँ चाहिँ पुलमा जानको लागि बाटोको ट्र्याक नै छैन, किन भुक्तानी गरिएको हो लगायतका भुक्तानी गर्नको लागि वडा नम्बर 4 का वडा अध्यक्षले सिफारिस गर्नुभएको छ। यो नहेरिकन, अध्ययन नगरिकन किन सिफारिस गरियो भन्ने विषयमा थुप्रो प्रश्न गर्नु छ। आम जनमानसको बुझाइ यही छ, आम जनमानसको टिका टिप्पणी यही आइरहेको परिप्रेक्ष्यमा अहिले मसँग वडा नम्बर 4 का वडा अध्यक्षज्यू हुनुहुन्छ, हामीसँग धर्मबहादुर सिंह हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। वडा अध्यक्षज्यू नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
अब जस्तो वडा नम्बर 4 मा भर्खरै एउटा पुल बनाएको छ, एउटा नालामा, जहरी नाला भनेको छ। त्यो नालामा बनेको पुल कम्प्लिटली पुरा त भएको छैन। त्यहाँ नालामा जाँदाखेरि त्यो पुलमा कसरी जाने, त्यहाँ बाटोको ट्र्याक नै खुल्याएको छैन। तपाईँले भुक्तानीका लागि सिफारिस गर्नुभएछ नगरपालिका, किन?
तपाईँलाई त्यसको विषयमा अलिकति जानकारी दिन चाहन्छु। त्यो आजभन्दा 2 वर्ष अगाडिको संरचना हो। जति बेला हामी भर्खर निर्वाचित भएर आएको टाइमको संरचना हो। अहिले आएर 2 वर्षपछि आएर त्यो चाहिँ पुलको विषयमा प्रश्न उठेको छ र मुख्यतः हाम्रो कार्यकालभन्दा अगाडिको निवर्तमान नगर प्रमुख र वडा अध्यक्षज्यूहरूले त्यसको चाहिँ योजना बनाएर अनि त्यहाँ चाहिँ त्यो स्ट्रक्चर निर्माण भएर फाइनलाइज भइसकेको थियो र भुक्तानी दिन मात्र बाँकी रहेको थियो र हामी आइसकेपछि हामीले त्यो भुक्तानी गरेका हौँ। र भुक्तानी प्रक्रिया किन गर्नुभयो, सन्तोषजनक पनि छ भनेर तपाईँले चाहिँ हाम्रो पत्र अनुसार तपाईँले प्रश्न गर्नुभएको छ। र स्ट्रक्चरका हिसाबले भन्ने हो भने त्यहाँ स्ट्रक्चर बनेको छ होइन, र त्यो स्ट्रक्चर बनाउनेहरू कुनै ठेकदार अथवा त्यस्तो चाहिँ त्यस्तो लाभ प्राप्त त्यस्तो चाहिँ स्टेक होल्डर होइनन्। ती भनेका त्यहाँका चाहिँ स्थानीय बासिन्दा जो निम्न आयस्तर भएका मान्छेहरू आफै जुटेर त्यो संरचना निर्माण गरेका छन्। र अर्को कुरा के हो भने त्यहाँ त्यति माथि चाहिँ चढ्ने ठाउँ उनी स्थितिको छैन भन्ने कुरा तपाईँले गर्नुभएको छ।
छैन होइन?
त्यहाँ के हो भने त्यो एउटा दलदल छ ठाउँ र त्यसको के हो भने पूर्ण स्ट्रक्चर बनाउनका लागि करिब करिब 20-22 लाख 25-30 लाखको त्यो संरचनाको इस्टिमेट अहिले पनि हामीले इस्टिमेट गर्दा करिब करिब 22-25 लाखको इस्टिमेट छ। त्यहाँ जम्मा 5 लाखको चाहिँ काम भएको छ। 25 लाखको इस्टिमेटमा 5 लाखको मात्रै काम भएको स्थितिमा सिँगै समाजले प्रश्न गरिहाल्नुपर्ने स्थिति होइन। तर हामीले हाम्रो बुझाइ अथवा चाहिँ यो त्यो चाहिँ जुन खालको चाहिँ अहिले भ्रम पैदा गरिएको छ, यो 5 लाखमै सारा कुरा चाहिँ भइजानुपर्ने हो, किन भएन भन्ने खालको जो पैदा भएको छ होइन।
होइन अध्यक्षज्यू, 5 लाखमै त त्यो पुरै हुने त सम्भव नै भएन होइन। अब त्यो यति नै लाग्छ भनेर हामी ठोकुवा साथ त भन्न सक्दैनौँ। त्यहाँ अध्ययन होला, अध्ययन टोलीले कति लाग्छ, एस्टिमेट के के हो भन्ने कुरा सबै भन्ला र त्यसपछि चाहिँ फन्डको अनुमान गरिएला क्यापिटलको। भुक्तानी पास गर्नको लागि जुन नगरपालिकालाई पत्राचार गर्नुभएको छ, त्यो गर्नुभन्दा पहिला त्यहाँ केही सोच्नु पर्थ्यो कि भन्ने हो क्या। त्यहाँ कुनै पनि बाटो नै छैन, ट्र्याक नै खोल्नुभन्दा पहिला त्यहाँ पुल निर्माण गर्नु त्यहीँ गलत भयो एउटा विषय। अब त्यहाँ बाटो नै छैन भने कहाँबाट चाहिँ गाडी आउँछन्, कहाँबाट मान्छे हिँडडुल गर्छन् र कहाँबाट पुल चढेर पारी जान्छन्? पुल त यसरी पनि चढ्न सकिँदैन, एक मान्छेले टेका लगाइदिनुपर्छ कि अलि चढ्न सक्ने मान्छे, अलि हाइट लामो भएको मान्छे धौधौ झुन्डेर जान्छ। अब त्यस्तोमा न गाडी जान्छ न केही जान्छ। कसरी चाहिँ यो भुक्तानीको लागि म पास गरौँ भन्ने चाहिँ मानसपटलमा कुनै प्रश्न आएन तपाईँको भन्ने हो क्या?
त्यो बाटै नभएको भन्ने जुन खालको चाहिँ कुरा छ, बाटै नभएको चाहिँ होइन, बाटो सामान्य खालको बाटो थियो र त्यो पुल बन्ने स्थितिको बाटो नभएको हो कि।
बाटो नभएको चाहिँ होइन, फेरि बाटो पुरानो बाटो त्यो चाहिँ ओलानी हाम्रो चाहिँ खल्ला,
होइन, पहिला हिँड्ने हिँडडुल गर्ने त होला कि अब अहिले त त्यो झार पुरै बोट बिरुवाहरू उम्रिसकेका छन्। मैले भन्न खोजेँ पहिला त्यहाँ पुलसम्म वा पुल पार गरेर पछाडिपट्टि पुल त क्रस गर्नु पऱ्यो नि त। त्यो क्रस गरिसकेपछि र क्रस गर्नुभन्दा पहिला त त्यहाँसम्म त बाटोको ट्र्याक त खोलिदिनु पऱ्यो नि, नत्र त्यो अब त्यो पुलमा कसले हिँडडुल गर्छ? त्यो त औचित्य नै भएन पुल, त्यो भने क्या
त्यो कुरा हामीले पनि पटक पटक भनिरहेका छौँ, किनकि बाटोको सुनिश्चितता नभइकन पुल लगाउनु गलत थियो भन्ने कुरो हामीले पनि भनेका छौँ। तर के हो भने संरचना बनिसक्यो, स्ट्रक्चर बनिसक्यो, स्ट्रक्चरमा जसमा त्यहाँ स्ट्रक्चर बनाउनमा जो लागि परेका थिए मान्छेहरू ती चाहिँ न्यून आय स्तरका मान्छेहरू थिए, उनीहरूको चाहिँ घर घरानाबाट चाहिँ इन्भेस्टमेन्ट भइसकेको स्थिति थियो। र बाटो फेरि अर्को कुरा के हो भने बाटो बनाउनै पर्ने स्थिति थियो, आज नभए भोलि, भोलि नभए पर्सि बाटो बनाउनै पर्ने स्थिति थियो। त्योबाट चाहिँ त्यो अहिले पनि छ र हिजो पनि थियो।
स्थिति छ, त्यो हुने पनि छ। त्यहाँ बाटो त आवश्यकता नै छ। हामीले यति मात्र भन्न खोजिरहेका छौँ, त्यहाँ कुनै बाटोको ट्र्याक नै खोलिएको छैन, त्यहाँ कुनै बाटो नै छैन, त्यत्तिकै पुल हाल्दै। अब कसका लागि पुल हालेको, त्यो कसका लागि पुल निर्माण गरेको, या पैसा सरकारको या हाम्रो पैसा त्यहाँ लगेर फाल्नु छ सक्नु छ भने त्यो फरक विषय हो होइन। अहिले त त्यही अर्थ देखिएको छ। र तपाईँको भनाइअनुसार त्यहाँ केही न्यून आएका आम जनमानस थिए र तिनीहरूलाई भुक्तानी दिनैपर्छ भन्ने आधारमा मैले यहाँबाट सिफारिस गरेर नगरपालिका पठाएँ भुक्तानीका लागि, यही हो नि तपाईँको भनाइ?
त्यति मात्रै होइन, त्यहाँ के हो भने त्यहाँको समुदायका लागि त्यो पुल आवश्यक थियो। स्ट्रक्चर पहिले नै बाटोको सुनिश्चितता भएर पुल बनाए भए अझ राम्रो हुन्थ्यो, होइन? उहाँले चाहिँ स्ट्रक्चर बनाइसकेपछि बाटो खोल्छौँ भन्ने खालको जो मनस्थितिमा बनाउनु भएको छ, केही न केही चाहिँ अगाडि र पछाडि हुन्छ कि। हामीले बाटो अगाडि बनाए भए पुल स्वाभाविक देखिन्थ्यो, अहिले अस्वाभाविक देखिया छ, तर भोलि बाटो बन्ने बित्तिकै स्वाभाविक देखिन्छ। त्यो भएको कारणले भुक्तानी दिएको हो कि।
अब त्यसो हो भने भुक्तानी त अब खासमा अहिले सिफारिस गर्नुपर्ने समय पनि थिएन, किनभने अब तत्कालै बाटो ट्र्याक त्यहाँनिर तत्कालैका लागि हिडडुल गर्नको लागि 10-15 टिप्परहरू पनि त्यहाँ ग्राभेलै फाल्दा भए पनि बाटो जस्तो देखिन्थ्यो होला नि, देखिन्थ्यो नि। मान्छे आम जनमानसले अहिलेको जस्तो अवस्था त आउन्थेन, जो अहिले आइरहेको छ, प्रश्नहरू आइरहेका छन् बारम्बार, त्यो त आउन्थेन। त्यसपछि पक्की बाटो गर्ने, पानी बिच गर्ने, त्यो त पछिको विषय छँदैछ नि त, त्यतिसम्म पनि गरायो भए हुन्थेन होला। त्यहाँ अब भुक्तानी भइसक्यो। अब भुक्तानी भइसकेपछि अब भनिन्छ नि छोरो पाउनु कहिले कहिले भोटो ठिल्नु अहिले भने जस्तो भयो क्या त्यो। त्यहाँनिर त त्यो बाटो नै भएन, पुल बन्यो। अब त्यहाँ बाटो कहिले बन्छ? तुरुन्तै
बाटो यो वर्ष हामीले बजेटको सुनिश्चितता गरेका छौँ। यो वर्ष नै बाटो बनाएर तपाईँहरू जस्तै मिडियाहरूलाई सबैलाई बोलाएर एकपटक हामी त्यो बाटोमा हिँडाउँछौँ। यो वर्ष नै हामीले यो बाटो फाइनल गर्छौँ।
अब हिँड्नका लागि यहाँ पुग्नुपर्ने भयो नि त।
एकपटक हामी तपाईँहरूलाई सबैलाई बोलाएर ल है हाम्रो भाइरलपुर चाहिँ फाइनल भयो, यसको भुक्तानी। खासमा एउटा कुरा अझ तपाईँलाई म के भन्न चाहन्छु भने सन्तोषजनक छ, नियमअनुसार भुक्तानी गर्नुहोला भनेर हामीले चिठी लेखेका छौँ। काम स्ट्रक्चर अनुसार ठिक छ, काम बनाएको छ होइन, नियमअनुसार भुक्तानी गर्नुलाई हाम्रो त्यसको हामी नन प्राविधिक हो, वडा अध्यक्ष अरू होइन, त्यो भएको कारणले त्यसको
फेरि तपाईँले कुरा लम्ब्याउनु भयो, एकचोटि मैले रोक्न चाहेँ तपाईँलाई। एस्टिमेट अनुसार त्यहाँ बनेकै छैन, तपाईँले सन्तोषजनक काम भएको छ र नियम अनुसार भुक्तानी गरिदिनु होला सामान्य भाषामा यो भन्नुभएको छ होइन। सन्तोषजनक भएको छैन तपाईँ नभन्नु न, त्यो त अनुगमन टोलीले त्यहाँ भुक्तानी गर्नको लागि लेखामा देला नि त प्रतिवेदन अथवा के दिनुपर्छ, उसले आफ्नो प्रक्रिया गर्ला नि त कागजी। तपाईँले त्यो आवश्यक अनुगमन गरिकन नियमअनुसार भुक्तानी गर्नु होला भने भए फरक विषय हुन्थ्यो होइन। त्यहाँनिर यो सन्तोषजनक काम भएको छ भन्ने हिसाबले तपाईँले सिफारिस गर्नु भने केही केही आम जनमानसले कसरी बुझेका छन् भने तपाईँले पनि त्यहाँ केही न केही कमिसन खानु भएको छ भन्ने पनि छन् क्या मान्छे हामीसँग, त्यस्तो गर्नु भएको छ।
त्यो एकदम गलत बुझाइ हो होइन। यदि त्यस्तो बुझ्या छन् कसैले भने त्यस्तो त लाग्दैन मलाई, अहिलेसम्म यस्तो बुझ्या छन् भन्ने लाग्दैन, किनकि वडामा त्यो खालको चाहिँ अहिलेसम्म भाइब कसैको पनि छैन होइन। अब त्यो यो वडाभन्दा बाहिरका मान्छेले त्यस्तो कसैले बुझ्या छ भने त्यो गलत हो होइन, किनकि हामीलाई त्यो जहरी नालाको वस्तुस्थिति हामीलाई जानकारी छ र त्यस्तो खालको ठाउँमा संरचना बनाउने प्राविधिकहरूलाई पनि त त्यो विषयमा जानकारी होला होइन। र अर्को कुरा के हुन्छ भने वडा अध्यक्षहरूको लागि सिफारिसले मात्रै त्यो भुक्तानी रोकिन्छ अथवा त्यो भुक्तानी हुँदैन अथवा त्यो त्यस्तो भन्ने हुँदैन। प्राविधिकले चाहिँ त्यसको एमबी उठाउने, उहाँहरूलाई भुक्तानी दिने अर्को प्रक्रिया भने टोटल्ली चाहिँ नगरपालिकाको हुन्छ। र हाम्रो वडाले सामान्यत काम भएको छ कि छैन भन्दाखेरि भएको छ भनेर हामीले दिने हो, भएको छ भनेर हामीले दिएका छौँ, त्यति हो।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद छ हाम्रो चाहिँ आवाजलाई चाहिँ जो यति भाइरल भइरहेको यो स्थितिमा होइन, तपाईँले चाहिँ यो मिडिया मार्फत हाम्रा कुराहरूलाई चाहिँ राख्ने अवसर दिनुभयो। तपाईँ लगायत तपाईँको मिडियालाई चाहिँ हृदयदेखि हार्दिक धन्यवाद छ।
अब वर्तमान वडा अध्यक्षको जवाब तपाईँले सुनिसकेपछि, हेरिसकेपछि नगरपालिकाबाट पनि जवाब माग्नुपर्ने देखियो। यो कस्तो योजना हो, कसरी चाहिँ भुक्तानी पास भयो, कसरी चाहिँ त्यहाँ योजना हालियो त भन्ने विषयमा थुप्रो प्रश्नहरू गर्नुपर्ने थियो। त्यहाँका उपमेयर कुनै पनि योजनाको अनुगमनको संयोजक हुन्छन् र त्यो संयोजकले त्यहाँ सिग्नेचर गरेपछि मात्र भुक्तानीका लागि पास हुन्छ। अब त्यहाँका उपमेयरलाई जवाब माग्दा उपमेयरले के भन्नुहुन्छ हेरौँ, अलि हाँसो लाग्दो जवाब छ, तपाईँ नहाँस्नु होला, उहाँ चाहिँ जवाबै दिन सक्नुहुन्न, मौन हुनुहुन्छ। जहरी खोलामा, जहरी नालामा बनेको उक्त पुल कसरी चाहिँ भुक्तानी भयो, कसरी चाहिँ भुक्तानी गरियो, नगरपालिकाले के हेर्दै थियो? नगरपालिकाका उपप्रमुखको संयोजकत्वमा अनुगमन टोली गठन हुन्छ, अनुगमन टोलीले अनुगमन गर्दछ, त्यसपश्चात सबै ठिक लाग्यो, इस्टिमेट अनुसार काम भयो भने मात्रै भुक्तानी गर्दछ। तर इस्टिमेट अनुसार काम नभए पनि त्यहाँ बाटोको ट्र्याक नै छैन, पुलमा कसरी जाने, त्यहाँ फिलिङ नै गरेको छैन भने कसरी चाहिँ भुक्तानी भयो त? यसै विषयमा कुराकानी गर्नको लागि, यसका गम्भीर प्रश्नका जवाब माग्नको लागि यति बेला मसँग कृष्णपुर नगरपालिकाका उपप्रमुख हुनुहुन्छ द्रौपदी राणा। म उहाँलाई स्वागत गर्छु। उपप्रमुखज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद सर।
त्यो नालामा तपाईँले अनुगमन गर्नुभयो कि भएन? गर्नुभयो भने कसरी भुक्तानी दिनुभयो? त्यहाँ कहाँ छ बाटोको ट्र्याक? त्यो पुलमा कसरी जाने हो मान्छेले? पुल बनाएको के औचित्य रह्यो?
यस्तो हो सर, जुन पहिला बजेट छुट्याउनुभन्दा सुरुको जनप्रतिनिधिले त्यो समाजको लागि, त्यो जनताको लागि त्यो कलभर्ट उपयुक्त थियो कि थिएन भन्ने अघि नै जानकारी चाहिँ हुनुपर्ने थियो त्यो उहाँलाई। उहाँले यति उपयुक्त थिएन भने किन उहाँ बजेट विनियोजन गर्नुभयो? बजेट विनियोजन भइसकेपछि अनि उपभोक्ता समिति पनि भयो। उपभोक्ता समिति भइसकेपछि अनि काम
तपाईँ यहीँनिर कुरा राख्नुहोस् प्लिज, म यहाँनिर तपाईँलाई कुरा रोक्न चाहेँ, यहीँबाट पछि सुरु गर्नुहोला। तपाईँको कुरा चाहिँ म पुरै राख्न दिनेछु, होइन? तपाईँले जुन पुरानो जनप्रतिनिधि र अहिले चाहिँ हामी नयाँ जनप्रतिनिधि भन्ने विषय उठाउनु भयो नि, त्यति बेला चाहिँ ती जनप्रतिनिधिले सोच्नुपर्ने थियो त्यहाँ बजेट हाल्ने कि नहाल्ने अथवा त्यहाँ योजना ल्याउने कि नल्याउने भन्ने जुन विषय छ, यो त कामको उसले किन गरेन, उसले किन गर्यो, म किन गरौँ, म किन नगरौँ भन्ने विषयतिर जानु उचित नै भएन नि। तपाईँ त गार्जेन हो, हिजोका दिन कसले के गर्यो छोड्नुहोस् न, तपाईँले गर्नु के हो त्यो बाटो बिर्सिनु त भएन नि उपमेयरज्यू। मेरो प्रश्न यहाँनिर हो,
भुक्तानीको कुरा गर्दै हुनुहुन्छ। अब भुक्तानीको कुरा यस्तो हो सर, काम भइसकेपछि होइन, या त ठेकेदारको उसमा भएको भए एक कुरो हुन्थ्यो, त्यहाँको जनताको मार्कको कुरो हो त्यहाँ भुक्तानी रोक्यो भने, किनकि कतिको काम भएछ कतिको काम भएन, हामी चाहिँ प्राविधिक लगेर चाहिँ अनुगमन गरेको, प्राविधिकको चाहिँ कतिको एस्टिमेटमा काम भएको छ त्यही आधारले हामी भुक्तानी गरेछौँ त सर।
त्यो बाटो कहाँ छ भने पुलमा कसरी जाने हो ल भन्नुहोस्। त्यो फिलिङै भएको छैन, पुलमा कसरी जाने? त्यो कहाँ एस्टिमेट अनुसार बनाएको छ मलाई यो बताइदिनुहोस् ल।
एस्टिमेट अब पुल भइसकेपछि भने जनतालाई मार्नु त भएन नि।
त्यसको लागि जनतालाई लाखौँ लाख वर्षसम्म, 2-4 वर्ष, 5-6 महिनासम्म मार्नुहोस्, हामीले कहाँ भनेको छौँ त जनतालाई मार्नुहोस्? को जनतालाई मार्नुहोस् भने हामीले त यति मात्रै भनिरहेका छौँ कि त्यो पुल कसरी आवत जावत गर्ने हो, त्यो पुलबाट कसरी हिँड्ने हो, त्यहाँ बाटो नै छैन, त्यहाँ पुल मात्र खडा भयो क्या। अब त्यहाँ बाटोको ट्र्याक पनि खोलेर पछि भुक्तानी गर्नु पर्थ्यो होला, अथवा तपाईँले त्यो त्यसपछि मात्र कम्प्लिट ल अनुगमन गरिसके भन्ने चाहिँ तपाईँले नगरपालिकामा एउटा कुरा राख्नु पर्थ्यो होला, त्यसपछि मात्र तपाईँको इन्जिनियरको टोलीहरूले गरेको सिग्नेचरमा तपाईँले पनि सिग्नेचर गर्नु पर्थ्यो होला। त्यत्तिकै नपढिकन नहेरिकन हावातालमा सिग्नेचर गर्ने हो भने त त्यो तपाईँमाथि पनि आइपर्ने चुनौती हो नि। जस्तै अहिले अब तपाईँले जवाब दिनु परिरहेको छ, अब यसको जवाब त तपाईँले दिनु पर्यो। त्यहाँ सिग्नेचर गर्नुभन्दा पहिला त तपाईँले हेर्नुपर्ने विषय हो नि। अब कुर्सीमा बस्नु र फिल्डमा काम गर्नुमा निकै फरक छ, अध्ययन गर्नु निकै फरक छ नि।
यस्तो हो सर, त्यहाँ चाहिँ अब जनताको चाहिँ नम्बरै जमिन छ, उहाँले दिन मान्नु पऱ्यो नि त त्यो ट्र्याक खोल्नलाई त।
अनि त्यहाँ कुनै पनि जनताले त्यहाँ नम्बरी जमिन छ, बाटो नै दिनको लागि त्यहाँ ट्र्याक खोल्नको लागि दिइरहेकै छैनन्, बाटोको लागि ट्र्याकै खोल्न दिइरहेको छैनन् भने पुल के देखाउनको लागि बनाएको हो? के प्रश्न गरौँ हजुर म तपाईँलाई? अब त्यो पुल के सोपिसका लागि बनाएको हो त? गएन 5 लाख रुपियाँ पानीमा झम्म। त्यो तपाईँ हामी सबैले तिरेको करबाट उठेको पैसा होइन।
त्यो कुरा त हो सर, म मान्छु होइन।
अब बनिसकेपछि या त पहिले नै त्यो नम्बरी जग्गा छ।
बनिसकेपछि पनि त्यहाँ गलत हुँदैछ भने त तपाईँले त्यहाँ प्रश्न गर्ने तपाईँको काम होइन। तपाईँको अनुगमनको तपाईँ संयोजकत्वमा, तपाईँकै संयोजकत्वमा त्यहाँ अनुगमन हुँदैन। तपाईँ संयोजक हो कि होइन अनुगमनको, भन्नुहोस् त?
अनुगमनको संयोजक त हो सर।
हो भने अनि के संयोजक त्यहाँ के अनुगमन गर्नुभयो त तपाईँले? जसले सिग्नेचर जहाँ पाए त्यहीँ हान भने हानिदिने, नहेर्ने, इस्टिमेट अनुसार भएको छ अरे त्यहाँ। अब त्यो पुलमा कसरी जाने हो क्या भन्नुहुन्छ? अब त्यो बाटोको लागि ट्र्याक कसरी खोल्नु भन्नुहुन्छ? अब जमिन नै दिँदैनन् भने पुल किन बनाएको सर्भिसको लागि? गाह्रो छ उपमेयरज्यू, निकै गाह्रो भयो। म बिदा मागौँ त
हुन्छ,
प्लिज। यति पनि समय दिनुभयो, धन्यवाद हजुर है।
तपाईँ आउनुभयो, स्वागत छ र कुरा लिनुभयो त्यो पनि हजुरलाई धन्यवाद छ।
कृष्णपुर नगरपालिकाको उपमेयरज्यूले यसरी गैर जिम्मेवार जवाब दिनु भनेको के ठान्ने हामीले? के प्रश्न गर्नु, के गर्नु? यसरी बजेट नियोजित तरिकाले बजेट कुम्लाएको मात्र देखिन्छ। यो अर्थ यही लाग्छ। मिडियाले यो शङ्का गर्न सुविधा पाउनुपर्छ, यसमा शङ्का चारैतिरबाट मानसपटलमा गुम्जिरहन्छन्। उहाँ यसको जवाब दिन सक्नुहुन्न, उहाँ यो विषयमा अनभिज्ञ हुनुहुन्छ। बस कसैले सिग्नेचर हान्नुहोस् उपमेयरज्यू भन्यो, हानिदियो, गयो। के छ? म एउटै प्रश्न गरौँ हजुर, हजुर अनुमति छ? त्यहाँबाट कति कमिसन आयो हजुरलाई?
मलाई कमिसन देख्नुभयो?
होइन कति आयो? शङ्का गर्न सुविधा त छ नि हजुर।
कमिसन देख्नु
शङ्का हजुरले के भन्नुभयो त्यहाँ, के भन्नुभयो भने
मेरो कर्मचारीलाई सोध्नु न कति उपमेयर साहबले कति कमिसन खानु भएको छ।
मिडियाको कामै शङ्का गर्ने हो, तपाईँ जवाब दिनुहोस् न। प्रश्न त गर्न पायो नि त। तपाईँले त्यो नपढी मैले त्यो सिग्नेचर गरिदिएँ भन्दै हुनुहुन्थ्यो नि त अघि,
पुरै डकुमेन्ट गर्नु कर्मचारीले सोध्नु उपमेयरले चाहिँ यसपालि चाहिँ कति कमिसन खायो।
भने तपाईँले सिग्नेचर नपढी किन गर्नुभयो त? हस् प्लिज छुट्टिन्छ हजुर है, प्लिज। यसरी सरकारी पद धारण गरिसकेपछि एउटा मिडियाकर्मीले, एउटा पत्रकारले जवाब माग्दा, एउटा प्रश्न तेर्स्याउँदा प्रश्नको जवाबै नदिन सक्ने कस्ता जनप्रतिनिधिहरू हामीले छनौट गऱ्यौँ, यो सोच्नुपर्ने अवस्था छ। हामीले नसोचेरै आँखा चिम्लिएर बिक्यौँ या के गर्यौँ, यो हाम्रो पनि कमजोरी हो, यो हाम्रो पनि गल्ती हो। यस्ता जनप्रतिनिधिहरूलाई जिताउनु कुनै औचित्य नै रहेन। यस्ता जनप्रतिनिधिहरूलाई जिताउनु भनेको आफ्नो खुट्टोमा आफैले बन्चरो प्रहार गर्नु हो। यो हामीले बुझ्नुपर्ने अवस्था छ। कुनै मिडियाले कुनै योजना सम्बन्धी त्रुटि हुँदा के त्रुटि भयो, किन त्रुटि गर्नुभयो भन्ने यता थुप्रो प्रश्न त गर्दछ, घचघच्याउँछ घचघच्याउँछ, अलि ढकढक्याउँछ ढकढक्याउँछ। त्यति बेला किन आफू ब्याक हुने, त्यति बेला आफू किन पछाडि हट्ने? त्यति बेला त्यो मान्छे मात्र, त्यो जनप्रतिनिधि, त्यो व्यक्तित्व मात्र पछाडि हट्दछ जसले चाहिँ त्यो योजनामा कुम्ल्याएको हुन्छ, अर्थात् कसैसँग मिलेमतो गरेको हुन्छ। जनप्रतिनिधिज्यूहरू, तपाईँको 5 वर्षको कार्यकाल तपाईँले जनताको सेवाको लागि खाएको हो। जनताले तपाईँलाई भोट हालेको छ, तपाईँ त्यसलाई ख्याल ख्यालमा नउडाइदिनुहोस्, आफ्नो मात्र पेट पाल्नतर्फ नलागिदिनुहोस्। त्यहाँ कुनै फिलिङै गरेको छैन पुलमा, त्यहाँ कुनै फिलिङै भएको छैन पुलमा। कसरी पुलमाथि चढ्ने हो, कसरी एम्बुलेन्स जाने हो, कसरी के गर्ने हो, यसरी नै हुन्छ विकास। यो कुन तरिका हो, कुन देशको तरिका चाहिँ तपाईँले चोरेर ल्याउनु भयो विकास गर्ने? यो थुप्रो प्रश्नहरूको जवाब किन दिन सक्नुहुन्न तपाईँहरू? अहिले आएर यो जनप्रतिनिधि, ऊ जनप्रतिनिधि, फलानु पार्टी ओलानो पार्टी भनेर यो तमासा गर्नुभन्दा पनि काम गर्नुहोस्। तपाईँले काम गर्न थाल्नुभयो भने तपाईँले भोट पाउने निश्चित नै हो। तपाईँ आगामी चुनावमा पनि निर्वाचित हुनुहुन्छ र तपाईँले सरकारी पद ग्रहण गरेको पनि औचित्य रहन्छ। आजका लागि म केशव भट्ट, क्यामेरामा गोकुल र प्रकाश टिकालाई धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।